अहिलेसम्म देखिनु भएको छैन त। मम्मी, ए बाबा, होइन कहाँ जानुभएछ? मलाई चर्च जान ढिला भइसक्यो। बाबा,
हजुर छोरा,
होइन मलाई चर्च जान ढिला भइसक्यो, हजुरहरू कहाँ जानुभएको? अनि मम्मी खै त?
तेरो मम्मी त माइत गए। चर्च जान ढिलो भएको छ भनेपछि हुन्छ नि त, जाऊ नि त तिमी।
ल हुन्छ, म मेरो ब्याग ल्याइदिनु त, म चर्च जानु ढिला भइसक्यो।
ल छोरा, ल राम्रोसँग जाऊ है।
ल हुन्छ बाबा, म चर्च जान्छु। हस्।
छोरा पनि चर्चतिर गयो, अब जवान सङ्गततिर गयो। अब म पनि अब यहाँ घर त्यसै फाल्टुमा चाहिँ के बस्नु, त्यसो बाहिरतिर गएर अलिकति सागसब्जीहरू लाउनु पर्यो, अलिक खानालाई त होला।
Hello hello, mic check. Hello. धेरै समयपछि जवान सङ्गति हुँदैछ, सबैजना आइसक्नु होला। म पनि अलिक छिटो छिटो जानु पर्यो।
आज दिनभरि घर बस्न पनि झ्याउ लागिरहेको छ। जानु पर्यो साथीको घरतिर, टाइम पास त हुन्छ नि।
ए हाई, सन्चै छौ?
हेलो, अँ म सन्चै छु, अनि तिमी सन्चै छौ?
अँ, म पनि सन्चै छु। कहाँ जाँदैछौ नि?
ए म त झ्याउ लगाइरहेको थियो, त्यही भएर साथीको घरतिर जान लागेको। अनि तिमी कहाँ जान लागेको?
ए, हाम्रो चर्चमा आज जवान सङ्गति थियो, सङ्गति जान लागेको छौँ। जाऊँ न त आज हाम्रो चर्चतिर।
अनि तिम्रो चर्चमा चाहिँ मलाई जान दिन्छन्?
अँ, जान दिन्छन्, कोहीले केही भन्दैन।
ए जाऊँ न त, त्यसो भए कस्तो हुँदो रहेछ जवान सङ्गति हेर्नु पर्ला।
जाऊँ न ल।
ल ल जाऊँ है।
जाऊँ।
ओहो, समय नै हुन लागेछ, अहिलेसम्म कोही पनि आउनु भएको छैन त। सायद आउँदै हुनुहुन्छ होला। म चाहिँ यसो बसेर भजन कोरसहरू गाउँदै गर्नु पर्यो।
आज धेरै दिनपछि जवान सङ्गति हुँदैछ, रमाइलो हुन्छ होला है। जय मसीह।
जय मसीह, सन्चै हुनुहुन्छ? किन ढिला गर्नुभयो नि चर्च आउन?
आज धेरै दिनपछि जवान सङ्गति आएको, सबैजना मिलेर आएको।
ए हो र।
पछि सङ्गति आउनुपर्ने, दाइहरू पनि आइसक्नु होला, म पनि जानु पऱ्यो छिटो छिटो।
जय मसीह भाइ, सन्चै छौ?
जय मसीह सबैलाई।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हुन्छ, अब हामी ढिला नगरिकन हामी सङ्गतिलाई सुरु गर्नेछौँ। परमेश्वरलाई धन्यवाद, फेरि पनि सबैलाई जय मसीह। परमेश्वरले है हामीलाई लकडाउनभरि सुरक्षित राखेर फेरि पनि हामीलाई सुन्दर समय अनि यसरी एकै ठाउँ भेटघाट गर्न त्यो हृदय त्यो मन है हामीलाई हालिदिनु भएको छ। म धेरै नै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ हाम्रो ग्रुपमा एउटा नयाँ साथीलाई देखेको छु, उहाँले आफ्नो परिचय दिनुभयो भने चाहिँ उहाँलाई हामीले हाम्रो बिचमा स्वागत गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ आशिष सुनार अनि मेरो ठेगाना चाहिँ बर्दिया।
उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई, यसरी नै आउँदै गर्नुहोस्। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस्। हुन्छ, अब हामी ढिला नगरिकन लगत्तै आराधनातर्फ जानेछौँ। हामी आराधनातर्फ जानुभन्दा अगाडि हामीले तपाईँको छेउमा भन्ने क्रोसलाई हामी गाउनेछौँ। हुन्छ, हामी यो सङलाई स्टार्ट गर्नेछौँ। तपाईँको छेउमा, तपाईँको छेउमा, तपाईँको नजिक अँगालो भित्र राख्नुहोस् मलाई। येशू बाबा, म तपाईँलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यो सुन्दर मौका अनि अवसर तपाईँले जुटाइदिनु भएको छ। धेरै दिनपछि परमप्रभु हामी एकै ठाउँ भएर तपाईँको महिमा गर्न पाउँदा धेरै नै खुसी छौँ परमप्रभु। प्रभु हामी तपाईँको छेउमा आउन चाहन्छौँ। आज तपाईँको अँगालोमा हामीलाई बाँधिकन राख्नुहोस् परमप्रभु। तपाईँलाई धेरै धन्यवाद दिँदछु। हाम्रो आराधनामा तपाईँ उचालिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु परमप्रभु। अब हामी यहाँबाट छुट्टिनेछौँ परमप्रभु, हाम्रो बाटोहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् येशू मसीहको नाममा, आमेन। खुसी लाग्यो हजुरहरूसँग यसरी धेरै दिनपछि भेटघाट गर्न पाउँदा अनि सङ्गति गर्न पाउँदा। परमेश्वरले हजुरलाई धेरै आशिष दिनुभएको होस् अनि आउँदै गर्नुहोस् जवान सङ्गति, परमेश्वरको प्रेममा अझै बाँधिँदै गर्नुहोस्। हुन्छ, जय मसीह। हामी अब छुट्टिनेछौँ। जय मसीह भाइ। हुन्छ भाइ।
कस्तो लाग्यो नि हाम्रो जवान सङ्गति?
ए राम्रो लाग्यो, राम्रो हुँदो रहेछ जवान सङ्गति।
ए हो र?
ए सुन न, अनि त्यो गिटार बजाउने केटाको नाम चाहिँ के हो नि?
ए, त्यो दाईको नाम सामुएल हो।
सकिएछ, अब यसो घरतिर जानु पर्यो। ओहो, आज त डाटा पनि खुल्लै रहेछ त। एहे, त्यो नयाँ आएको साथीले फ्रेन्ड रिक्वेस्ट पो पठाएको रहेछ त आज। ओहो, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिनु पऱ्यो, के हुने हो र। हाई पनि लेखेको रहेछ त। अँ, यस्तै घर जान लागेको। अँ, घर पुग्न छु, एकछिनमा पुग्छु। ल ल, म घर पुगिसकेँ, साँझ कुरा गरौँला, हुन्न? ल हस्, बाई।
ल साँझको समयमा फेरि।
ओहो, आज त दुई थाल भात खाएको त, निन्द्रा लाएर पो आयो। त्यही पनि एकछिन अब यसो फेसबुक चलाएर त बस्नु पर्यो, फेसबुक चलाएर बस्नु पर्यो। ओहो, त्यो नयाँ साथी त फेसबुकमा अन पो रहेछन् त, हाई पनि लेखिरहेछिन्। कुरा गर्नु पर्यो एकछिन। अनि खाना खाइसकेँ। ओहो, गर्लफ्रेन्ड छ कि नै पो भन्छ त। नै छैन, लभै परेको छैन, कहाँबाट गर्लफ्रेन्ड हुन्छ त। ओहो, I love you पो भन्छ त बा। म चाहिँ के भनौँ त अब? ए, I love you भनिदिनु पर्यो, एउटा आत्मा भयो भने बाँच्छ नि त। I love you too. ल ल, नम्बर सेन्ड गरिदिने हुन्छ, म नम्बर सेन्ड गरिदिन्छु। ल ल, मलाई निन्द्रा लागिसक्यो, भोलि बिहान कुरा गरौँला नि, हुन्न? ल हस्, बाई। म चाहिँ सुत्न गएँ है। ल हस्।
भोलिपल्ट जवान सङ्गतिको दिन।
आज सङ्गति जानुपर्ने, हाम्रो सामुएल दाइले पनि मलाई सङ्गति जाने बेला बोलाउनु भएन। कतै जान त जानु भएन, म पनि बोलाउनु पऱ्यो दाइलाई, कतै घर त हुनुहुन्छ होला। सामुएल दाइ, ए सामुएल दाइ,
ओहो दानियल भाइ, जय मसीह।
सङ्गति जाने होइन दाइ?
जाने हो, एकैछिन म ब्याग लिएर आउँछु है।
छिटो आउनु न दाइ।
ल ल, हुन्छ भाइ, जाम। अनि घरतिर सबै सन्चै हुनुहुन्छ?
अँ, सबै सन्चै छौँ दाइ।
अनि बाइबल स्टडी कतिको भइरहेछ नि त हजुरको?
भइरहेछ दाइ, मत्तीको पुस्तकमा पुगेको छु दाइ अहिले।
ए हो र, ल बाइबल स्टडी गर्नुपर्छ है।
हजुर दाइ।
ए ल ल, हुन्छ। ओहो भाइ, मेरो फोन आएछ, तिमी चाहिँ जाँदै गर, म पछि आउँछु है।
हुन्छ दाइ, ल राम्रोसँग आउनु होला है दाइ।
ल ल, हुन्छ भाइ। ओहो, फोन पो आएछ त, उठाउनु पर्यो। हेलो, चर्च आउन लागेको। विशेष कुरा छ अरे, अहिले भन न त। म चर्च आउन लागेको थिएँ। भेटेर भन्ने रे। ए हो र, कहाँ भेट्ने? कोलपुर बस पार्कमा? ए ल ल, हुन्छ। अनि यता सुन न, मैले बिहानबाट केही खाएको छैन, पैसा बोकेर आउनु है हल्का, 10-12 हजार, होटलमा खानुपर्छ खाना। ल ल, हुन्छ, म आइहाल्छु। ल हस्।
कति ढिला भइसक्यो त, अहिलेसम्म आउनु भएको छैन। कहाँ गएको होला? फोन गर्न पर्यो बरु एकचोटि। हेलो, नै कहाँ हुनुहुन्छ हजुर? मैले त अघि नैदेखि बोलाएको। ए ल ल, छिटो छिटो आउनुहोस् है। ल।
ओहो, कति ढिला भएछ आज त, भारै नभएर हिँड्दै जानु परेछ। होइन, ल ल, बसौँ न त यतातिर।
ए ल ल, बसौँ है।
ओहो, होइन, के काम थियो त्यस्तो फेरि? कान्छी,
ए हजुरसँग एउटा विशेष काम थियो, त्यही भएर बोलाएको।
फोनमै भन्नुपर्छ नि, भेटेरै बोलाउने, कस्तो काम रहेछ भन।
हजुर रिसाउनु न भने एउटा कुरा सोधौँ?
हुन्छ, सोध न।
के हजुर मलाई माया गर्नुहुन्छ?
गर्छु, आफूभन्दा पनि धेरै गर्छु, किन विश्वास लाग्दैन र?
लाग्छ, हजुर पनि मलाई माया गर्नुहुन्छ अनि म पनि हजुरलाई माया गर्छु। त्यसै कारणले चाहिँ आज मेरो घरमा बिहेको कुरा चलिरहेको थियो अनि हामी एकअर्कालाई माया गर्छौँ अनि त्यही भएर केही सल्लाहहरू लिनलाई चाहिँ मैले हजुरलाई बोलाएको थिएँ।
ए हो र, बिहेको कुरा पो चलेको घरमा? ए अब तिमी पनि मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु, हामी दुवैले एकअर्कालाई माया गर्छौँ। अनि फेरि म चाहिँ क्रिस्चियन, तिमी चाहिँ नन क्रिस्चियन। अब मसँग बिहा गर्नलाई अब तिमी क्रिस्चियन बन्नुपर्छ, तिमी क्रिस्चियन बन्छौ त?
हुन्छ नि त, हजुरको लागि म क्रिस्चियन पनि बन्न तयार छु।
अनि फेरि अब तिमीलाई घर पठाऊँ भने तिम्रो फ्यामिलीले तिमीलाई क्रिस्चियन बन्न पक्कै पनि दिँदैन होला, अनि तिम्रो बिहा अर्कैतिर गरिदिन्छ, अनि फेरि म चाहिँ फुस्सै। अब के गर्ने होला त? अब
हुन्छ नि त, त्यसो भए हाम्रो परिवारले मान्दैन भने हामी भागेर पनि बिहे गर्न सक्छौँ।
भागेर बिहे गर्ने, अब ठिकै छ नि त, अब केही उपाय नै छैन, भागेरै बिहे गरौँ जाऊँ।
भागेर गएको 3 महिनापछि फेरि।
ओहो, आज त भागेर गएको पनि 3 महिना भइसक्यो त। अब चर्चमा गएर आज पश्चाताप गर्नु पर्यो। कान्छी, ए कान्छी, होइन चर्च जाने होइन?
हजुर। ए आज त चर्च जाने दिन हो है, पहिलो दिन।
हो नि त। ल ल ल ल हुन्छ, म बाहिर वेट गर्छु।
ए म एकछिन ब्याग लिएर आउँछु ल। ए ल।
ल हस्, छिटो आऊ ल।
फेरि 6 महिनापछि।
ओहो, 6 महिना पनि बितेछ, आज पनि चर्च जानुपर्छ। आज ढिला भइसक्यो, समय नै हुन लागिसक्यो। कान्छी कहाँ गएपछि फेरि? ए कान्छी, होइन चर्च जाने होइन, समय हुन लागिसक्यो।
हजुर। ए अँ त, आज त शनिबारको दिन हो है, म तयार भएर आउँछु ल।
अँ छिटो छिटो रेडी भएर आऊ। ल हस्।
9 महिनापछि प्रभुभोजको दिन पहिलो शनिबार।
ओहो, 9 महिना पनि कसरी बितेछ त। आज त प्रभुभोजको दिन, आज त छिटै जानुपर्छ चर्च। कान्छी, ए कान्छी, होइन आज चर्च जाने होइन?
कहाँ जानु म चर्च?
होइन के भएछ?
दिनकै चर्च जानु परेर आउँछ, के के भनेर आउँछ पास्टरले, म चाहिँ केही पनि बुझ्दैन। अनि चर्च जानलाई आएको म, अनि तिम्रो माया पाउनलाई पो आएको त।
होइन के भएछ फेरि आज? के भयो फेरि?
कहाँ बस्दिनँ म तिम्रो घरमा, आफै बस्छ, म चाहिँ गएँ माइत।
होइन किन रिसाएको के? म त केही भने छैन त फेरि। नजाऊ कि नजाऊ। ओहो, के भएछ मलाई लास्टै टेन्सन। अब बुढी पनि माइत गयो कि, साह्रै टेन्सन भइगयो मलाई त। अब पहिला अब रूप रङ हेरियो, अनि जोसै जोसमा भगाएर पनि बिहे गर्यो, अहिले लास्टमा आएर टेन्सन भयो। अब पहिलाको जस्तो अब चर्चकाले पनि मलाई विश्वास गर्दैनन्। अब घरका त घरकै थिए, भागेर गयो, भागेर बिहे गर्यो भनेर अब झनै विश्वास गर्दैनन्। अब त के, अब बाँच्नुभन्दा त अब मर्नु नै बेस छ। अब बुढीले छोडेर गइसकेपछि त अब के बाँच्नु, अब बाँच्नुभन्दा त अब मर्नु नै बेस छ। ए यही विष खाएर मरिजान्छु अब म। Thank you हाम्रो ड्रामालाई हेरिदिनु भएकोमा। म यस समय चाहिँ हाम्रो एम दादालाई दिन चाहन्छु, उहाँले केही शब्दहरू भन्नु।